नमस्कार, स्वर्णपत्र समाचारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, गैराती एकाध घण्टा दर्के झरी के परेथ्यो। काठमाडौँ उपत्यकाका अधिकांश भूभाग डुबानमा परेको छ। वर्षापछि आएको बाढीका कारण काठमाडौँका खोला तथा नदी किनारका सडक अवरुद्ध भएका छन्। सडकमा बाढी पसेपछि यातायात आवागमन प्रभावित भएको छ भने नदी तथा खोला किनारका स्थानीयको दैनिकी कष्टप्रद बनेको छ। बाढीले च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय पनि डुबाएको छ। शङ्ख पार्क, थापाथलीको सुकुम्बासी बस्ती र बल्खु तरकारी बजार क्षेत्र लगायतका स्थानमा पनि बाढी पसेको छ। त्यस्तै रातभरको वर्षाले भक्तपुरको हनुमन्ते खोलामा निकै ठूलो बाढी आएको छ। बाढीले नदी आसपासका अस्पताल, विद्यालय, बस्ती, उद्योग, कल कारखाना जलमग्न भएका छन्। सूर्यविनायक नगरपालिकाको बालकोटदेखि सिरुटारसम्मको क्षेत्रमा मात्रै 70 भन्दा बढी घर डुबानमा परेका छन्। प्रहरीका अनुसार बल्खु खोलामा आएको बाढीले एकजनालाई बगाएको छ भने काठमाडौँ र ललितपुरबाट 36 जनालाई उद्धार गरिएको छ। काठमाडौँको गङ्गपुरस्थित नयाँ बस पार्कमा पार्किङ गरी राखेको बसमा एक युवकको शव भेटिएको छ। प्रहरीका अनुसार बा 2 ख 2344 नम्बरको बसमा इटहरीका 37 वर्षीय प्रहलाद अधिकारीको शव भेटिएको हो। अधिकारीको केही दिन अघि नै मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। सिमलतालमा पहिरोले 48 यात्रुसहित दुईवटा बस बगाएको 3 साता पुग्न लागिसक्यो, तर अझै उक्त बस भेटिएको छैन र बसमा सवार यात्रुहरूको पनि पत्तो लागेको छैन। तथ्याङ्क अनुसार पृथ्वी राजमार्गको मुगलिन मौवाखोला सडक खण्डमा मात्रै बितेका 8 वर्षमा 21वटा सवारी साधन र 55 यात्रु त्रिशुली नदीमा खसेर बेपत्ता भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार आर्थिक वर्ष 2073-74मा 5वटा, 74-75मा 4वटा र 75-76मा 4वटा सवारी साधन बेपत्ता भएका हुन्। त्यस्तै आर्थिक वर्ष 2076-77मा एउटा, 77-78मा एउटा, 79-80मा एउटा र 80-81मा 5वटा सवारी साधन बेपत्ता भएका हुन्। बेपत्ता भएका सवारी साधन मध्येबाट आर्थिक वर्ष 73-74मा 14, 78-79मा 4 र 80-81मा 37 जना यात्रु बेपत्ता भएका हुन्। बिस्ताराले पोल्यो बोलको तीज गीत विवादित भएपछि गायिका शान्ति श्री परियारले माफी मागेकी छिन्। आफ्नो गीतलाई लिएर व्यापक आलोचना र विरोध भएपछि गायिका परियारले दर्शक श्रोतासँग माफी मागेकी हुन्। बुधबार एक वक्तव्य जारी गर्दै उनले आफ्नो गीतका कारण समाजमा असर परेको स्वीकार्दै माफी मागेकी हुन्। उनले आगामी दिनमा गीत गाउँदा शब्दलाई ख्याल गर्ने पनि बताएकी छिन्। साउन 11मा युट्युबमा रिलिज भएको तीज गीत बिस्ताराले पोल्योमा शान्ति श्री र हरि गिरी विमर्शीको स्वर छ। गिरीकै सङ्गीत रहेको गीत अपाच्य रहेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। आफूलाई धर्मगुरु दावी गर्ने पुष्कर खतिवड़ालाई रिहाईको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पक्राउ परेका खतिवड़ालाई गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा रिट परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले साउन 14 गते खतिवड़ालाई नियन्त्रणमा लिएको थियो। जिल्ला अदालतबाट म्याद समेत थप भएपछि रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गरिएको हो। उनलाई प्रहरी वृत्त महाराजगञ्जको टोलीले सोमबार पक्राउ गरेको थियो। उनले आफ्नो घरमा यज्ञ गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। नेपाल प्रहरीले मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षीय एक व्यक्तिलाई पक्राउ गरेको छ। मंगलबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट साउन 15 गते पक्राउ गरिएको प्रहरीले जनाएको छ। सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि सविता थापा र विनोद थापालाई पक्राउ गरी कारबाही अघि बढाएको थियो। झापाको काकरभित्ता स्थित हिरासतमा रहेका एक युवाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय काकरभित्ताको हिरासतमा राखिएका युवकको मृत्यु भएको प्रहरीले जनाएको छ। लागु औषध खैरो हेरोइनसहित पक्राउ परेका मेचीनगर नगरपालिका वडा नम्बर 7 पालियाका 28 वर्षीय झङ्कबहादुर खड्काको उपचारका क्रममा मृत्यु भएको हो। उनी गैराती बिरामी परेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि प्रहरीले उनलाई आम्दा अस्पताल धुलाबारीमा लगेको थियो। खड्कालाई प्रहरीले साउन 13 गते 5 ग्राम खैरो हेरोइनसहित पक्राउ गरेको थियो। खानेपानीको शुल्क बढेपछि धरान उपमहानगरका स्थानीय आन्दोलित भएका छन्। धरानमा खानेपानी जडान तथा महसुल बढाइएपछि 10वटा राजनैतिक दलसँगै स्थानीयले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। यसअघि साउन 11 गते धरानमा क्रियाशील दलहरूले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न मागसहित धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र दिएका थिए। अल्टिमेटम सकिँदासम्म महसुल वृद्धिको निर्णय फिर्ता नलिएको भन्दै दलहरूले आन्दोलन घोषणा गरेका हुन्।
खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष मेयर हर्क साम्पाङ हुन्। बोर्ड सञ्चालनमा समस्या भएको भन्दै मेयर हर्क साम्पाङले खानेपानीको महसुलमा चर्को वृद्धि गरेका हुन्। धरानमा नयाँ धारा जडानमा 5000 रुपैयाँ वृद्धि गरिएको छ। अहिलेलाई स्वर्णपत्र समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।